मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्यापुलजी नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरूलाई मैले सुरुमा नै जानकारी गराउनु पर्यो, सोमबार 11 गते मार्च 24 तारिकको दिनमा चाहिँ लुथेप अर्थात् नागको तिथि परेको छ। सो हजुरले चाहिँ नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ बारेर बस्नु भएको होला, 7 दिनदेखि बार्नुपर्ने हुन्छ। अब बार्नुपर्ने त तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। मासुहरू अब मदमदिराहरू भयो, लसुनहरू भयो, यिनीहरू बार्नुपर्ने हो। चुरोटहरू यिनीहरू बार्नुपर्छ। यिनीहरू बारेर चोखो भएर मात्रै हामीले नागको पूजाहरू गर्नुपर्छ। नागको अब साङ चाहिँ लुसाङ भनेर पाउँछ अघि, त्यो लुसाङ चाहिँ हामीले अनि कोइलामा राखेर एकदमै धुवाँ आउने बनाएर चाहिँ हामीले पूजाहरू गर्नुपर्छ। साथै यो नागको पूजा गर्दाखेरि चाहिँ हामीले सेतो बाख्रा रातो गाईको दुधहरू चढाउनु पर्ने रहेछ अघि, त्यो पाठमै त्यसरी आउँछ। अनि त्यसरी चढाएर चाहिँ हामीले पूजाहरू गर्न सक्छौँ। अब हजुरहरू अब आफ्नो आफ्नो ठाउँतिर हुनुहुन्छ भने चाहिँ मैले पहिला नै एउटा नागको साङ छोटोमा हालेको छु, नेपालीमा हालेको छु। त्यो साङको पाठलाई चाहिँ अनि पढ्नुभयो भने एकदमै राम्रो। अघि त्यो कोइलामा लुसाङ राख्ने, लुसाङ हाल्ने अनि धुवाँ आउने अघि, अनि त्यसलाई चोखो पानीले छ्याप गर्ने अथवा ठुयो बनाउनु भएको छैन छ भने ठुयोले छ्याप गर्ने। त्यहाँदेखि चाहिँ त्यो पाठलाई चाहिँ हामीले पढ्नुभयो भने एकदमै राम्रो हो। पाठ चाहिँ श्री लुदुई नगबोजिक चाहिँ तिपाचा वारु नादङ लुगे उगुसो पेमे काइन लुई देछोक नाम सङछे सेला चुलुए ठिनले जुयो भनेर पाठ छ। यो पाठलाई चाहिँ हामीले दोहोऱ्याएर पढ्ने कि त्यसरी पढ्नुभयो भने राम्रो हो। अनि दुध चाहिँ एउटा एकदमै चोखो भाँडामा चाहिँ हजुरले यसो चढाउनु भयो भने हुन्छ। त्यसरी चाहिँ हामीले अब नागको साङहरू गर्न सक्छौँ, नागको पूजा भनौँ। हजुरहरूलाई छोटोमा मैले बताइदिएको अघि। नागको पूजा गर्ने अब धेरै छ, पाठहरू पनि छ। दमङभित्र पनि लुई पाङ्गोङ भन्ने पाठहरू आउँछ नागको अघि। अनि तपाईँको यो नागको पाठहरूमा लुबम कर्ना ठासुम भनेर पनि आउँछ अघि। अनि लुतोर पनि छ, अनि लुसाङ पनि छ अघि। लुसाङ चाहिँ मैले तपाईँहरूलाई छोटकारीमा बताइदिएको, यो चाहिँ सबैजनाले पढ्नु सजिलो होस् भनेर है। अब लुतोरहरू गर्दाखेरि चाहिँ सानो सानो त्यो रिल्बु बनाएर अब पिठोको चाहिँ गोलो गोलो डल्लो 100वटा बनाएर चाहिँ चढाएर चाहिँ अनि दुध राख्दै पढ्ने पाठहरू अम भसु केमङ स अम भसु केमङ स अम भसु केमङ स भन्दै दुधलाई चढाउँछ कि त्यो रिल्बुसँगै त्यो पिठोको डल्लोसँगै त्यो डल्लो 101 छ भने दुध पनि 100 चोटि हालेर चाहिँ चढाउने पाठहरू यो चाहिँ है त्यो छ। अब यो चाहिँ भइहाल्यो नागको तिथिको विषय लिएर। हजुरले नागको पूजा गर्नु चाहनुहुन्छ भने चाहिँ एकदम चोखो भएर मात्र गर्नुहोला। फेरि पनि मैले तपाईँहरूलाई यसरी बताएँ, हामी चोखो नभइकन चाहिँ नागको पूजा गर्नु हुँदैन, एकदमै ध्यानमा राख्नुहोस्। र मैले यो फललाई सुरु गरिहालेँ। शनिबार चैत 9 गते मार्च 22 तारिक तिथि हेर्दाखेरि अष्टमी, टिबेटी महिनाको अनि पहिलो महिनाको चाहिँ छेबा निसु चासुम अर्थात् 23 गते। अनि यो दिनको खाम र वर्गालाई हेर्दाखेरि खाम चाहिँ सिंह खाम, काष्ठा खाम, अनि वर्गा चाहिँ मुसा वर्ग परेको छ। यो दिनको चाहिँ मुसा वर्ग पर्यो। अब यो दिनमा योग चाहिँ कस्तो परेछ भन्दाखेरि योग चाहिँ सा नि अर्थात् माटो माटो, यो दुईवटा भेट भएको योग। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो अगाडि पनि सिद्धि योग थियो, यो दिनमा पनि सिद्धि योग नै परेको रहेछ। अनि यहाँनिर सानी ठिबे ngudup जेरो ngudup जेरो चिसम डुब, अघि माटो माटो त्यसरी भेट भयो भने चाहिँ ngudup जेरो अरे। ngudup भनेको के हो? अब हामीले चाहिँ आशीर्वाद भनेर बुझौँ अथवा हामीले सिद्धि भनेर बुझौँ, एउटा के अरे शक्ति, एउटा त्यो उयोलाई भनेको नि है, के अरे शक्ति, त्यसलाई चाहिँ ngudup भनेर भनेको है, आशीर्वादलाई बुझौँ न त। हो त्यो चाहिँ प्राप्त हुन्छ अरे। त्यो प्राप्त भयो भने चाहिँ चिसम डुब भनेर भनेछ है, हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भनेछ। राम्रो योग परेको छ नि, हामीले चिताएको कुराहरू सबै पुगेर जाने योग चाहिँ परेको रहेछ है। योगलाई हेर्ने हो भने एकदम राम्रो योग छ। यस्तो बेलामा चाहिँ हामीले अनि जग्गाबारीहरू यसरी अब जोडाइराख्नु, किनिराख्नु एकदम राम्रो हगि। जग्गाबारीको कामहरू गर्नु एकदम राम्रो।
हामीले सोचेको कुराहरू पुगेर जान्छ भनिसकेपछि चाहिँ हामीले अनि व्यापार व्यवसायहरू सुरु गर्नुको लागि एकदम राम्रो। जे होस् हामीले चाहेको कुराहरू गर्नुको लागि सबै गर्नुको लागि चाहिँ राम्रो रहेछ। तर यहाँनिर भू भनेर परेको छ है, हामीले गर्नु नहुने चाहिँ न्वारन गर्नु भएन, छेवरहरू गर्नु भएन, भात खुवाइहरू गर्नु भएन यो दिनमा चाहिँ, त्यो चाहिँ परेको रहेछ, त्यो चाहिँ छ है। नत्र भए चाहिँ योग चाहिँ राम्रो परेको छ, खालि त्यति मात्रै परेको छ गर्नु नहुने, अरू सबै गर्नुहुने भनेर चाहिँ योगले बताउँदैछ। अग्निदेव पनि चलेको रहेछ, होम हवनहरू गर्नुको लागि एकदम योग्य दिन परेको छ। अब भनिसकेपछि योग राम्रो छ भनिसकेपछि घरमा पूजा आजा गर्नुदेखि लिएर अघि हामीले दोमङ बढ्ने भन्छ, ग्रह मन्साउने भन्छ, अघि घरको पूजाहरू भन्छौँ, त्यो पूजाहरू गर्नुको लागि पनि राम्रो छ, धेरै राम्रो योग चाहिँ परेको हो। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो रहेछ। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको 23 गते पऱ्यो नि, यो दिनमा कपाल काट्यो भने चाहिँ साङपो होङ अरे अघि एकदमै राम्रो त्यस्तो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब भिडियोमा मैले यति नै भन्नु पर्ला हजुरहरूलाई, विशेष गरेर चाहिँ नागको तिथि र योग फल, यो दिनको योग फललाई चाहिँ मैले बताउनु थियो। र यो दिनमा चाहिँ अब अरू त्यस्तो केही परेको छैन, खालि न्वारन गर्नु हुँदैन त्यो मात्रै परेको छ कि अरू सबै राम्रो छ। हुन चाहिँ अब हामीले मेवा निनाक अर्थात् कालो वर्ष भनेर चाहिँ अब बुझिरहेको छौँ। यो कालो वर्षमा चाहिँ हामीले अब निर्माण कार्यहरूदेखि लिएर अब घर बनाउने ओर्ने त्यस्तोहरू हुन्छ नि होइन, अनि व्यापार व्यवसायहरू सुरु गर्ने हो, त्यस्तोहरू चाहिँ सकेसम्म नगरेको राम्रो हो भनेर चाहिँ भन्छ है। अनि अब पूजाआजा गर्ने त्यस्तो गर्ने त्यो त गर्नुपर्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। आजलाई म लोपेन टासी चोबेल बिदा चाहे। हस्त, धन्यवाद।